नमस्कार। यति बेला हामी विशेष कार्यक्रम ल्याएर यति बेला उपस्थित भएका छौँ। आज हामीले स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका गतिविधिका विषयमा पनि त्यति चर्चा गर्दैनौँ। आज भने हामी फरक विषयवस्तु ल्याएर आएका छौँ। समग्र यति बेला देशमा कोरोना भाइरसकोले गर्दा आजदेखि सबै देशभरिकै परीक्षा, एसईको परीक्षा जुन रद्द गरिएको छ, अर्को सूचना नआउन्जेलसम्मका लागि भनेर शिक्षा मन्त्रीले घोषणा गर्नुभएको छ। यसका विषयमा पनि आज हामी केही चर्चा गर्नेछौँ। हिमाली जिल्लाहरूमा कस्तो असर पर्यो त विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, यसका विषयमा पनि अलिक चर्चा गर्नेछौँ भने अर्कोतर्फ हेर्ने हो भने यति बेला प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले के हेरेर बसेको छ? स्थानीय तहमा भ्रष्टाचार मौलाएको छ, जनताले दुःख पाएका छन् र नेपाली काङ्ग्रेसले आफ्ना गतिविधिहरू कसरी अगाडि बढाइरहेको छ र महाधिवेशनका विषयमा के छ भन्ने विषय पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ कालीकोट जिल्लामा विगत लामो समयदेखि उहाँले निरन्तर राजनीतिक यात्रा अगाडि बढाउँदै आउनुभएको एउटा युवा जोस जाँगर भएको व्यक्तित्व हुनुहुन्छ, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य आनन्द शाही हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते लङ्काजी, धन्यवाद।
तपाईँले ठ्याक्कै भन्दाखेरि तपाईँको आजभोलिको गति त सुस्ताए जस्तो छ नि।
गति भन्नाले के, कस्तो प्रकारको गति भन्नुभयो अलिक बुझिनँ नि मैले।
अब पोलिटिकलको हिसाबमा हेर्ने भने त काङ्ग्रेसले त बिस्तारै हराए जस्तो छ,
अब यहाँहरूको नजरमा अब के लाग्छ है, अब हामीले जनताका बिचमा गएर जनताका समस्याहरू, जनतासँग चाहिँ नि अब कोर्डिनेसन गर्ने कुराहरू, जनताको बिचमा छलफल गर्ने कार्यहरू निरन्तर हामीले गरिराखेकै नै छौँ। अब तपाईँहरूको नजरमा, अब मिडियाको नजरमा अब हामी पर्न सकेनौँ, त्यो चाहिँ नि के भन्नु, त्यसलाई अलिक विडम्बना नै भन्ने हो कि।
तर खासमा प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न सक्नु भएन नि कालीकोट जिल्लामा।
यसो छ, प्रतिपक्ष भन्नाले अब वास्तवमा हजुरको अब यो चाहिँ नि प्रतिपक्ष शब्द नै सदनमा चाहिँ सरकारका चाहिँ नि गतिविधिहरूका विषयमा निहालेर त्यसको चाहिँ नि राम्रोलाई चाहिँ नि सपोर्ट, नराम्रोलाई चाहिँ नि त्यसलाई चाहिँ नि विरोध प्रकारको चाहिँ एक प्रकारको च्यालेन्ज गर्ने काम प्रतिपक्षीको हो। तर कालीकोटको हकमा के भन्नुहुन्छ भन्दाखेरि जनताले, कालीकोटका जनताले काङ्ग्रेसलाई प्रतिपक्षी नै बनाएन, म त त्यो भन्छु। हेर्नुहोस्, किन भन्दाखेरि जुन उपस्थिति चाहिन्छ, जस्तो गाउँपालिकाहरूमा जुन उपस्थिति चाहिने हो त्यो उपस्थिति जनताले हामीलाई दिएन जस्तो लाग्छ। त्यो भएर पनि हाम्रो भूमिका प्रभावकारी नदेखिएको हो। अरू कुराहरूमा त हामीले आफ्ना कार्यक्रममा हाम्रा मञ्च मार्फत हामीले जनतालाई जगाउने कुराहरू त्यो त गरिराखेकै छौँ। तर चाहिँ नि सदनमा जस्तो सरकारभित्रै रहेर अथवा चाहिँ नि त्यो गाउँपालिकाको चाहिँ नि जुन के भन्छ त्यो वार्षिक सदन बन्छ अथवा चाहिँ त्यसलाई के भन्छ त्यसलाई चाहिँ नि वार्षिक मतलब कार्यक्रम तर्जुमा कार्यक्रम बन्छ, त्यसमा हाम्रो उपस्थिति नदेखिएको हो।
तपाईँले स्थानीय तहको विकासलाई हेर्दाखेरि कस्तो छ त?
स्थानीय तहको विकास तपाईँको अब गाउँ गाउँमा चाहिँ नि सिंहदरबार भन्ने जुन नारा आयो, मान्छेले जुन आश गरेका थिए त्यो आश चाहिँ नि बिस्तारै मर्दै गएको देखिन्छ। हेर्नुहोस्, अब सङ्घीयता, अब यो के भन्छ गणतन्त्रसँगै सङ्घीयता जुन व्यवस्था आयो, यो व्यवस्थाबाट मान्छेले थुप्रै आशहरू गरेका थिए। जनताले अब हामीले केही पाउँछौँ, अब अधिकार सँगसँगै विकास पनि हुन्छ, समृद्धि हुन्छ, यो प्रकारको जुन आश थियो त्यो आश मर्दै गइरहेको अवस्थामा हामीले सङ्घीयता खराब होइन, गणतन्त्र खराब होइन, तर यसलाई चलाउने जुन तरिका छ यसलाई चाहिँ नि जनता सामु अथवा चाहिँ कार्यान्वयनको पक्षमा लैजाने जुन तरिका छ यो खराब भएको कुरा हामीले जनताको बिचमा छलफल चलाइरहेका छौँ। अब यसको भनेको मतलब के हो भन्दाखेरि जुन पात्र हामीले पठाएका छौँ, जनताले जुन पात्र चाहिँ चुनेर पठाएका छन् त्यो पात्र कस्तो भन्ने कुरा देखियो क्या। अब हेर्नुहोस्, अब यो शासन व्यवस्था माथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। यो यत्रो जनताको चाहिँ बलिदानीबाट आएको व्यवस्था, यो व्यवस्थालाई चाहिँ नि अब खतम पार्ने काम त जनप्रतिनिधि मार्फत भइराखेको छ। अब खतम भन्नुको मतलब के हो भन्दाखेरि यो व्यवस्था चाहिँ जनताले नरुचाउने अवस्थाको सिर्जना अहिलेका जनप्रतिनिधिले गर्दैछन्। त्यसो भएर यो व्यवस्था टिकाउनका निमित्त पनि अब काङ्ग्रेसको भूमिका अब चाहिँ नि जरुरी देखियो। यसको लागि हामी जनताको बिचमा जान्छौँ, जनताको बिचमा गइरहेका छौँ, जनतालाई हामी प्रश्न राख्छौँ कि यो व्यवस्था ठिक छ, व्यवस्था ठिक छ, व्यवस्था चाहिन्छ, व्यवस्थालाई टिकाइराख्न जरुरी छ। त्यसको लागि यी खराब मान्छेहरूलाई हामीले जुन जितायौँ, खराब चाहिँ नि सैद्धान्तिक जुन एउटा चाहिँ नि पृष्ठभूमि बोकेका मान्छेहरूलाई जितायौँ, यो नै हाम्रो लागि चाहिँ नि यो अभिशाप भएर आयो। यो प्रकारको चाहिँ नि बुझाइ जनतामा हुन जरुरी छ।
तर तपाईँ राजकोट नगरपालिकाको एउटा नागरिक पनि हो। नागरिकको हिसाबले पनि तपाईँले त विकास कस्तो भएको छ, विकास भएको छ कि विनाश भएको छ कि खबरदारी गर्ने तपाईँको अधिकार छैन त?
अधिकार सँगसँगै गरिराखेका पनि छौँ। खबरदारी गर्ने कुराहरू अब मुख्य गरिकन हामीले चाहिँ नि राजकोटको कुरा गर्नुभयो यहाँले, राजकोटमा त्यहाँका जनताले नेपाली काङ्ग्रेसलाई प्रतिपक्ष नै बनाइदिएनन्। भनेको मतलब त्यहाँ एउटा सदस्य पनि काङ्ग्रेसको छैन। हेर्नुहोस्, त्यो नहुनु भनेको त्यो विडम्बना हो। जनतालाई नै, जनता अहिले चाहिँ नि अब केही कुरा गुनासोहरू हामी कहाँ ल्याउनुहुन्छ, अब हामीले गएर बोल्ने कहाँ गएर कि चाहिँ नि जनप्रतिनिधिहरूसँग झगडा गर्नु पर्यो कि कुनै मञ्चमा गएर गाली गर्नु पर्यो। अब त्यहाँ चाहिँ कार्यान्वयनको पक्षमा लैजानको निमित्त तर हामीलाई त सदनमा पठाएनन्। त्यसो हुनाले म त के भन्छु, जनतासँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि जुनसुकै ठाउँमा यो चाहिँ नि बहुदलीय व्यवस्थामा मल्टिपार्टी सिस्टममा यो प्रतिपक्षको चाहिँ नि भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको निमित्त राजकोटमा राजकोटी जनताले नेपाली काङ्ग्रेसलाई प्रतिपक्षको रूपमा चाहिँ नि उभ्याइदिनु भएन। यो चाहिँ नि यो भूमिकाबाट हामी अलग हुँदाखेरि हामीले त्यहाँभित्र गएर गर्न नसकेको अवस्था हो। तर घचघच्याउने ठाउँमा त्यहाँ चाहिँ नि गएर दबाब दिने ठाउँमा हामीले दुई तीनचोटि त त्यहाँको मेयर साहबलाई हामीले ज्ञापन पत्र पनि बुझाइसकेका छौँ। अब विकासका कुराहरूमा पनि धेरै कुराहरू चाहिँ नि अब जुन चाहिँ नि मतलब एउटा योजना बनेको छ, त्यो योजना कार्यान्वयन भइरहेको छैन। त्यो हिसाबले निरन्तर घचघच्याउने काम, निरन्तर दबाब दिने काम हामीले गरिराखेका नै छौँ।
अर्को कुरा जो हुनुपर्ने हो विकास, स्थानीय तहमा भ्रष्टाचार भयो, बिगबिगी भयो भन्ने छ।
हजुर,
तपाईँ स्थानीय तहमै बस्नुहुन्छ, विशेष गरेर स्थानीय तहको जनताको माझमै हुनुहुन्छ, प्रष्ट बुझ्नु भएको चाहिँ के छ तपाईँ?
मैले त धेरैजसो साथीभाइहरूलाई भन्ने गरिरहेको छु, यो जनप्रतिनिधिहरूलाई पनि, तपाईँहरू अब 5 वर्ष चाहिँ नि मोज गर्नुहोस्, रमाइलो गर्नुहोस्, सुखशैल को जीवन बिताउनुहोस्, तर 10 वर्ष यो कार्यकाल सकिएपछि 10 वर्ष अदालत धाउँदै तपाईँ चाहिँ नि गल्नुहुनेछ मैले भनेको छु। कहिलेकाहीँ ठट्टामा पनि भनिन्छ, यो प्रश्न सही कुरा पनि हो। जुन उहाँहरूले गर्नुभएको छ, जुन प्रकारको कार्य गर्नुभएको छ, त्यो कार्य इलिगल छ, त्यो कार्य चाहिँ नि गैर संवैधानिक छ, आर्थिक ऐनभन्दा विपरीत छ। यो कुरा चाहिँ नि भोलि अहिले पो चाहिँ नि यो अख्तियारदेखि लिएर यी संवैधानिक आयोगहरू तपाईँको चाहिँ सरकारको नियन्त्रणमा छन्, सरकारको दबावमा छन्। भोलि अधिकार सम्पन्न चाहिँ नि आयोगहरू, अब अधिकार सम्पन्न आयुक्तहरू कानुनलाई चाहिँ नि मजबुत बनाएको खण्डमा अब यिनीहरूको चाहिँ यिनीहरू भन्नाले जो जो गल्ती गर्नुभएको छ, गल्ती नगर्नेहरूलाई केही पनि हुँदैन, गल्ती गर्नेहरू चाहिँ नि कठघरामा उभिन्छन्। त्यो कठघरामा उभ्याउने काम चाहिँ नि तपाईँ हामी चाहिँ नि जस्तै एउटा मतलब चाहिँ नि नागरिकको हो, त्यसमा हामीले चाहिँ नेतृत्व लिनुपर्ने अवस्था आयो भने हामी लिन्छौँ नेतृत्व।
तर भन्न सजिलो, गर्न त गाह्रो छ नि त काम।
होइन, अब काम चाहिँ नि अलिअलि त्यो यो देखिएको छ, अब गाउँमा नयाँ देखिन्छ डोजर। डोजरको खासमा के देखिन्छ भन्दाखेरि तपाईँको विकासमा बाटो चाहिँ नि खन्ने काम भइरहेको छ प्रत्येक पालिकामा, देशैभरिको एउटा मतलब चाहिँ यो फेसन जस्तो देखिन्छ। तर वास्तवमा के हो भन्दाखेरि तपाईँको डोजर हान्दै गर्दाखेरि वातावरणीय असर के हो, अब त्यो चाहिँ डोजरले पुरै बस्ती चाहिँ भोलि तपाईँको जोखिममा रहने हो कि होइन, तपाईँको चाहिँ नि अब हामीले चाहिँ विकासका चाहिँ नि गर्दाखेरि त्यो तपाईँको EIA report के हो, प्राविधिक रिपोर्ट के हो, वातावरणीय रिपोर्ट के हो, यी धेरै कुराहरू छन्। काम पटक्कै नभएको त हामी भन्दैनौँ, तर सिस्टममा नजाँदाखेरि भोलिका आउने दिनहरूमा पनि अथवा भोलि चाहिँ नयाँ मतलब चाहिँ जनप्रतिनिधि आउँदै गर्दाखेरि अथवा हामी नै पनि आउन सकौँला, पुरै लथालिङ्गको अवस्थामा रह्यो भने विकास चाहिँ गर्न अझ केही वर्ष मतलब चाहिँ धकिलिसँगै स्थिति छ।
तपाईँ एउटा आफै पनि एउटा व्यवसायी मान्छे हो, व्यवसाय गर्दाखेरि सधैँ नाफा हुन्छ भन्ने त छैन नि।
हजुर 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 हजुर। यसो छ, व्यवसाय भन्नाले म त्यत्रो ठुलो व्यवसायी अब व्यापार गरेर पुरा चाहिँ नि यो सारा अर्थतन्त्रलाई चाहिँ नियन्त्रण राख्नुपर्छ अथवा चाहिँ धेरै कमाउनुपर्छ भन्ने पक्षले म व्यापारमा लागेको होइन। खासमा के हो भन्दाखेरि अब यो तपाईँको म चाहिँ नि 57 सालमा एसएलसी पास गरेको हेर्नुहोस्। 57 सालमा एसएलसी पास गर्दै गर्दा मेरै गाउँमा, मेरो कालीगढमा कति धेरै मास्टरको जागिर पाइन्थ्यो। अब त्यो जागिर खाइएन, पढियो, पढ्न गइयो काठमाडौँ, पढेर चाहिँ नि अब घरायसी समस्या पनि टार्न आउँदै गर्दा लगभग तपाईँको सक्रिय राजनीतिमा लागेको तपाईँको 20-21 वर्ष भइसक्यो हेर्नुहोस्। अब 20-21 वर्ष राजनीतिमा लागेपछि अब उपलब्धि के, मतलब उपलब्धि धेरै कुराको भएको छ, तर व्यक्तिगत उपलब्धि भने घरमा चाहिँ नि छोराछोरी छ, श्रीमती छ, बालबच्चा छ, उनीहरूलाई पाल्नु पर्यो, पढाउनु पर्यो। त्यो पढाउन र पाल्नको निमित्त पैसा चाहियो। खालि थोरै, एकदमै थोरै बालबच्चालाई पढाउन र खाना लाउनको लागि मैले व्यापार सुरु गरेँ। किन गरेँ भन्दा त्यही राजनीति गर्नलाई व्यापार सुरु गरेँ हो, राजनीतिमा टिकिरहनको निमित्त व्यापार सुरु गरेँ हो। अब अहिले हेर्नुहोस्, धेरैजसो साथीभाइहरू हुनुहुन्छ राजनीतिमा लाग्नु भएको छ, त्यो जुन भ्रष्टाचारको कुरा गर्नुभयो नि, त्यो बाध्यता हो नि उहाँहरूको लागि। आउने स्रोत केही पनि छैन, अरूले गाडी चढेका छन्, गाडी चढ्नु पर्यो।
अरूले चाहिँ नि राम्रो घर बनाएको छन्, घर बनाउनु पर्यो, छोराछोरीलाई महँगो स्कुलमा हाल्नु पर्यो, फेसन छ। त्यो हिसाबले पनि जुन प्रकारले यो चाहिँ नि भ्रष्टाचार बढेको छ, त्यो भ्रष्टाचार हुनुहुन्न भनेर गर्न दिनुहुन्न र गर्न वातावरण चाहिँ दिनुहुन्न भनेर मैले व्यवसाय सुरु गरेको हो। त्यही अनुरूप चाहिँ नि मैले थोरै थोरै आश गरेको छु, थोरै लगानीमा सन्तुष्ट छु। जे होस्,
त्यसो भएपछि हिजो मात्रै शिक्षा मन्त्रीले कोरोना भाइरसको
हजुर,
सङ्क्रमण हुन सक्छ है सम्भावना, डब्लुएचओले पनि एउटा रिपोर्ट सार्वजनिक गरिसकेपछि एसईको परीक्षा देशभर स्थगित भयो। यसमा तपाईँको प्रष्ट बुझाइ के रह्यो तपाईँको?
यसमा यो अलि अगाडि नै गर्नुपर्ने मतलब चाहिँ काम हो। शिक्षा मन्त्रीले जुन काम कदम उठाउनु भयो, यो कुरालाई चाहिँ नि यो कदमलाई एकदमै स्वागतयोग्य कदमको रूपमा मैले लिएको छु, हामीले लिनुपर्छ। तर अलिकति के समस्या पर्यो भन्दाखेरि जस्तो अब यो सामाजिक सञ्जालहरूमा पनि देखिराखेका छ, यो चाहिँ नि विद्यार्थीहरूको क्षतिपूर्ति कसले दिने, अब डोको डाम्लो, अब के भन्छ के अरे सामलहरू बोकेर गाउँमा गएर डेरा डन्डा गरेर विद्यार्थीहरू बसे, दुःख भयो, पैसा खर्च भयो, यो प्रकारको एउटा चाहिँ नि विरोधको एउटा तरिका छ, यो पनि राम्रो मान्दिनँ। तर चाहिँ नि सरकारले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हामी कहाँ सरकार छ, सरकारले सोध्छ, हामीले सानोतिनो दुःख गरे पनि यो मुख्य कुरा चाहिँ नि कोरोना भाइरसलाई रोक्ने जुन मतलब चाहिँ नि अभियान छ, त्यो अभियानमा साथ दिनुपर्छ भन्ने खालको चाहिँ नि सरकारप्रतिको अपनत्व जनतामा यो पार्ने काम चाहिँ सरकारको नै हो। अब क्षतिपूर्ति भने त्यो क्षतिपूर्ति केही पनि होइन, हामी सरकार छ, सरकार यो क्षतिपूर्तिको लागि चाहिँ नि तयार छ भन्ने खालको चाहिँ नि एउटा आश्वासन, एउटा वातावरण, एउटा जनताप्रतिको चाहिँ नि सरकारको कर्तव्य पुरा गर्न चाहिँ जरुरी छ।
अब नेपाली काङ्ग्रेसको महाधिवेशन होला त,
महाधिवेशन हुनुपर्छ, हुन्छ
तर सम्भव छैन।
होइन। यसो छ, हाम्रो विधान त एक वर्ष कार्यकाल थप्न मिल्ने हो। अब पहिलेका चाहिँ नि महाधिवेशनहरूमा पनि यो एक्सर्साइज भएको थियो, त्यसै अनुरूप यो एक वर्षभित्रमा जुन तालिका आएको छ, यो तालिका अनुरूप अधिवेशन हुन्छ।
तर तपाईँभित्र गुट उपगुट छ, अधिवेशन गर्न सक्ने सम्भावनै देखिँदैन।
गुट उपगुट चाहिँ नि यो प्रजातान्त्रिक मतलब चाहिँ नि एक्सर्साइजमा यो स्वाभाविक हो। तर यो गुट उपगुट खास के का लागि किन भन्ने खालको जुन खालको चाहिँ नि बहस हाम्रो पार्टीमा उठिरहेको छ, यो एकदमै हामी चाहिँ नि खारिएर आएको अवस्थामा छौँ। नेपाली काङ्ग्रेस अहिले खारिएर आएको छ। गुट उपगुट चाहिँ नि विचारको कुरा हो, विचार एउटा अब फाइदाको लागि गुट उपगुट हिजो जुन बने त्यो बन्नु हुँदैन। धार चाहिँ नि दुईवटा चाहिन्छ, राम्रोको लागि चाहिने हो। त्यो हिसाबले हाम्रो चाहिँ नि पार्टीभित्र अहिले ठुलो बहस भइरहेको अवस्था छ। टाइममा तोकिएको समयभित्रै अधिवेशन पनि सम्पन्न हुन्छ। गुट उपगुट चाहिँ नि अधिवेशनको बेला हुने हो, अधिवेशनपछि गुट उपगुटहरूको चाहिँ नि समाप्ति हुन्छ। यो प्रकारको चाहिँ नि छलफल, बहस, यो प्रकारको एक्सर्साइज हामीको बिचमा चलिरहेको छ।
तपाईँसँग लामो अनुभव पनि छ हरेक क्षेत्रमा। तपाईँले 2057 सालमा कालीकोट जिल्लाबाट जुन अहिले एससी भयो, पहिला एसएलसी तपाईँले उत्तीर्ण गर्नुभएको छ।
हजुर हजुर हजुर,
लामो समयसम्म हरेक पोलिटिकलदेखि लिएर हरेक कुरामा अध्ययन गर्नुभएको छ। तपाईँलाई के लाग्छ समग्र कर्णाली प्रदेशको विकासका लागि अब यो यो गर्दाखेरि चाहिँ विकास हुन्छ है भन्ने तपाईँसँग केही छ बुँदागत रूपमा भन्नुहोस् त।
यसो हो हेर्नुहोस्, यो ठाउँ पछि अलिक फरक हुँदो रहेछ। म चाहिँ नि यो प्रजातान्त्रिक विचारधाराको मान्छे भए पनि, म काङ्ग्रेसको एउटा सिपाही भए पनि, कर्णालीको हकमा के देखिन्छ भन्दाखेरि जुन ठुला ठुला कुरा गरेर ठुला ठुला चाहिँ नि आदर्श मतलब चाहिँ नि बोकेर अनि जनताको बिचमा बन्दुक बोकेर जुन साथीभाइहरू आउनु भएको थियो नि, उहाँहरूबाट हामीले पनि आश गरेको हो, मैले पनि आश गरेको हो। अब उहाँहरू चाहिँ नेतृत्वमा आउनु भएको छ। हिजो जसरी चाहिँ नि राम्रोलाई चाहिँ नि राम्रो भनेर अथवा नराम्रो मतलब जुन विकासमा बाधा व्यवधानहरू आउँछन् ती व्यवधानहरूलाई सर्लक्कै चाहिँ नि पेलेर पनि उहाँहरू विकास गर्नुहुन्छ भन्ने मलाई लागेको थियो कि त्यो देखिएन। हेर्नुहोस्, अब अहिले त आएर 3 वर्ष बितिसक्यो स्थानीय तहमा। हिजो यो 3 वर्षको बिचसम्म केही न केही ल यसो समाजको लागि पनि अलिक गरौँ त भन्ने खालको चाहिँ नि मानसिकता उहाँहरूमा थियो, जनप्रतिनिधिहरूमा। अब अहिलेबाट त के सुरु देख्छु भन्दाखेरि अब छोडिदियो, अब चाहिँ नि जसरी हुन्छ अलिअलि कमाएर साइड लाग्ने हो, भोलि कमाएपछि के हुने हो, अब अलिअलि भ्रष्टाचार गर्न सक्यो भने टिकट पाइने हो, अलिअलि पैसा चाहिँ नेताहरूका बुझाउन सकियो भने नेताहरूले हेर्ने हुन्, यस्तो खालको मानसिकता जुन बनेको छ यो प्रणालीमा। अब यो मानसिकताबाट मतलब चाहिँ नि मतलब हामी उन्मुक्ति मतलब पाउनुको निमित्त तपाईँको चाहिँ नि यो सरकारी जुन निकाय छ त्यो चाहिँ त्यो नै सक्रिय हुनुपर्छ। त्यो भनेको संवैधानिक आयोगहरू, संवैधानिक निकायहरू असाध्यै चाहिँ नि बलियो ढङ्गले चाहिँ नि असाध्यै चाहिँ कडा ढङ्गले अगाडि आउनु जरुरी देख्दछु मैले।
अब अन्तिममा जाँदा जाँदै आम नागरिकलाई के भन्नुहुन्छ?
आम नागरिकलाई मैले चाहिँ यो कोरोनाको विषयमा यहाँले कुरा उठाउनु भयो, असाध्यै चाहिँ नि क्रान्तिकारी कदमको रूपमा मैले लिएको छु सरकारको। हामीले आफूले चाहिँ नि गर्नु पर्ने कर्तव्य सरकारप्रतिको हाम्रो कर्तव्य पनि छ, सरकारको चाहिँ नि हामीप्रतिको पनि कर्तव्य छ। यी कुराहरूलाई चाहिँ नि हामीले अब यो चाहिँ नि सङ्कटको अवस्था हो, सङ्कटको अवस्थामा नागरिकहरूले पनि केही कुरा संयम अपनाइदिनु पर्ने अवस्था छ। त्यसो भएर यो चाहिँ नि जुन एसएलसीको एसईको विषयलाई लिएर नागरिक स्तरमा जुन चाहिँ नि अलिकति अब विरोधको कुरा आइरहेको छ, यो विषयलाई धेरै मतलब यो चाहिँ विरोधको विषय नबनाइदिन म आग्रह गर्न चाहन्छु। साथसाथै अब चाहिँ नि यो हाम्रो धेरै कुरा उठाउनु भयो, यो हाम्रो अधिवेशनमा तपाईँले थोरै कुरा छुटाउनु भएको छ। हाम्रो अधिवेशनमा म त कालीकोटको मान्छे, म धेरै ठुलो सपना मैले बोकेको छैन, म केन्द्रमा गएर चाहिँ मन्त्री हुनुपर्छ भन्ने कुरा छैन। तर कालीकोटमा चाहिँ काङ्ग्रेस ठिक पार्नको निमित्त अब चाहिँ कालीकोटमा गुट उपगुट केन्द्रका चाहिँ दाईहरूको चाहिँ आदेश, केन्द्रका दाईहरूको लबी हुँदैन। कालीकोट काङ्ग्रेस बनाउनुको निमित्त, कालीकोटको चाहिँ विकास गर्नुको निमित्त काङ्ग्रेस जुर्मुनाउन जरुरी छ, काङ्ग्रेस माथि उठ्न जरुरी छ, काङ्ग्रेसले जित्न जरुरी छ। काङ्ग्रेसले जित्नको निमित्त कालीकोटमा गुट उपगुट चाहिँ नि समाप्त पार्नुपर्छ। गुट उपगुट समाप्त पार्दै गर्दाखेरि राम्रो गर्ने मेहनती योजना कार्य मतलब चाहिँ क्षमता भएको मान्छेलाई अब चाहिँ नि अबको अधिवेशनले चाहिँ नि नियुक्ति गर्नुपर्छ भनेर चाहिँ म आम चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूसँग पनि आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद लङ्काजी। हस्।